प्रगतिशील लोकतान्त्रिक पार्टीले देशभर भ्रष्टाचार विरोधी अभियान चलाउने। रासोपा र विवेकशील बीच एकीकरणका लागि आज एकता घोषणा सभा हुँदै। 15 पार्टी एकताबद्ध भएर आत्मालोचना गर्न आएका छौँ, अब बदलिन्छौँ भन्छन् नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल। प्रचण्ड भन्छन् चुनाव जितेर मात्र केही नाप्दो रहेनछ, हेलिकप्टर चढेर भाग्नुपर्ने रहेछ। जेनजीको नाममा मन्त्रीको कार्यकक्षमै हानाहान, प्रधानमन्त्री कार्यालयमा लफडा। नयाँ नक्सा सहितको 100 रुपियाँको नोट 30 करोड थान निष्कासन, अहिले भारतमा विरोध तर सिक्कामा पहिल्यै अङ्कित। रासोपासँग एकताका लागि उज्यालो नेपालको प्रस्ताव, चुनाव चिन्ह घन्टी मान्छौँ, कार्यकारी वरिष्ठ उपाध्यक्ष चाहियो। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुन अनन्त भन्छन् जनताको असन्तुष्टिको नेतृत्व गर्न सकेनौँ। प्रतिनिधि छनौटमा विराटनगरमा ओली र पोखरेल समूहबीच हात हालहाल। प्रदर्शन गर्न बिजुली बजार पुगेका राजावादीलाई प्रहरले हटायो। नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुने व्यवस्था घातक हुन्छ भन्छन् पूर्व मन्त्री गेवाली। एमाले नेता खेम नेपाली भन्छन् समाजमा पानी नचल्ने थियो, एमाले भोट पनि नचल्ने बनायो। नेपाल विद्युत प्राधिकरणले काट्यो पहिलो किस्ता तिरेका उद्योगीलाई दोस्रो किस्ता बुझाउन पत्र। फागुन 21मा चुनाव हुन नसक्ने दुर्गा प्रसाईको दावी। ट्रक र स्कुटर ठोकिएर इलाममा दुर्घटना हुँदा 2 जनाको मृत्यु। होटलमा हुने अनैतिक क्रियाकलाप बन्द गराउन माग राखेर जनकपुरमा प्रदर्शन। पोखरामा बुद्ध एयरको एटिआर विमानमा चराको ठक्कर, इन्जिन प्रोपेलरमा क्षति। गैर आवासीय नेपाली संघको आज एकता घोषणा हुँदै फेब्रुअरीको अन्तिममा 12औं महाधिवेशन हुने। श्रमिक नेता भन्छन् श्रम सम्बन्धी कानुन समय सापेक्ष परिमार्जन गरी अनिवार्य कार्यान्वयन गर्न आवश्यक छ। IITM 2025मा नेपाल वर्षको उत्कृष्ट साहसिक पर्यटक गन्तव्यको रूपमा सम्मानित। सुदूरपश्चिम रोयल्स लगातार 5 खेलमा विजयी हुँदै प्लेअफमा पुग्ने पहिलो टोली बन्यो। अन्तिम ओभरको रोमाञ्चकमा पोखरामाथि लुम्बिनीको 3 विकेटको जित। त्रिवी मैदान बाहिर एनपिएलको अर्कै लिग गुगली मोमदेखि डट बलसम्म। प्लेअफमा पुग्नेमा आशावादी छौँ भन्छन् लुम्बिनीका प्रशिक्षक सुभाष खकुरेल। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शरणार्थी रोक्ने भनेका तेस्रो विश्वका देशहरू कुन कुन हुन् हेर्नुहोस् आजको समाचारमा। श्रीलङ्कामा मौसमी प्रकोपका कारण आपतकाल घोषणा। भारतको आर्थिक वृद्धि दर 8.2% पुग्यो। इन्डोनेसियामा बाढी र पहिरोमा परी मृत्यु हुनेको संख्या 164 पुग्यो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा ग्यास्ट्रिक निको पार्ने घरेलु उपायहरू के छन् लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल मङ्सिर महिनाको 14 गते आइतबार, इस्वी सम्वत नोभेम्बर 30 2025। आज मङ्सिर शुक्ल पक्ष दशमी तिथि। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। प्रगतिशील लोकतान्त्रिक पार्टीले देशैभर भ्रष्टाचार विरोधी अभियान चलाउने सम्बन्धी प्रसङ्गबाट। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले देशभर भ्रष्टाचार विरोधी अभियान चलाउने निर्णय गरेको छ। भ्रष्टाचार विरोधी अभियान चलाउन जीएस गुरुङको नेतृत्वमा कार्यदल बनाउने निर्णय प्रलोपाको विस्तारित बैठकबाट भएको छ। कार्यदलमा जटिल कार्की, अमित खनाल, सम्झना राई, ध्रुव प्रसाद काप्री, मन्जु मिकचान्द र दीपक महतो लगायतका सदस्यहरू रहनेछन्। बैठकले निर्धारित 21 फागुनमै प्रतिनिधि सभाको चुनाव गराउने वातावरण बनाउन सबै पक्षसँग आग्रह पनि गरेको अध्यक्ष परिषदका अध्यक्ष दुर्गा शोभले जानकारी दिनुभएको छ। सँगै सरकारलाई भ्रष्टाचारको छानबिन, जेनजी आन्दोलनका क्रममा भएका घटनाका दोषीमाथि कारवाही, विदेशमा रहेका प्रवासी नेपालीहरूलाई मतदानको व्यवस्था मिलाउनु पर्ने लगायतका माग पनि राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र विवेकशील साझा पार्टीबीच आज एकता हुने भएको छ। पार्टी एकताका लागि आज एकता घोषणा सभा राखिएको छ। आज दिउँसो 2 बजे राष्ट्रिय सभा गृहमा एकता सभा घोषणा गरिने रासोपाका प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ। शुक्रबार साँझ बसेको रासोपा केन्द्रीय समितिको भर्चुअल बैठकले विवेकशील पार्टीसँग एकीकरण गर्ने प्रस्ताव सहर्ष स्वागत गर्दै एकता घोषणाका लागि एकता घोषणा सभा आयोजना गर्ने निर्णय गरेको थियो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलनले आफूहरूलाई गल्ती कमजोरी सच्याएर अगाडि बढ्नका लागि घचघच्याएको बताउनु भएको छ। लुम्बिनी स्तरीय एकता सभालाई सम्बोधन गर्दै युवा पुस्ताको माग र जनताको चाहना अनुसार बदल्नुपर्ने आवश्यकता देखिएको पनि उहाँले बताउनुभयो। जेनजी आन्दोलनले विगतमा आफूहरूले गरेका कामलाई समीक्षा गर्न दबाव बढाएको उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, हामीले समीक्षा गरेरै एकताबद्ध बनेका हौँ। यो सन्देश सभा आफ्नो कमी कमजोरी खोतल्ने र त्यसलाई सच्याउने प्रतिबद्धता गर्न आएका छौँ। यो आत्मालोचना सभा पनि हो। हामी 15वटा पार्टी एकताबद्ध भएर नेपाली कम्युनिस्ट पार्टी बनेका हौं। उहाँले हजारौं जेनजी युवाहरूले नेकपालाई अभिभावक मानेर भित्रिएको पनि बताउनु भएको छ। उहाँले आफूहरू बदलिएर जनताको सेवामा समर्पित भएर लाग्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। त्यस्तै गरी प्रचण्डले चुनाव जितेर सत्तामा पुगे पनि हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आएको बताउनु भएको छ। चुनाव जितेर सत्तामा पुगे पनि हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, मैले संसदको रोस्टमबाटै भनेको थिएँ, बहुमतको धेरै दम्ब नदेखाउनुहोस्, यस्तै अवस्था रहे कुनै दिन जनताले लखेट्छन् भनेर। आज केपी शर्मा ओलीले यो सबै प्रचण्डले गराए भन्दै हिँडेको सुन्छौँ, तर उहाँले अझै पनि अहंकार त्यागेको देखिँदैन। उहाँले लामो छलफल र संकल्पबाट 15वटा पार्टीबीच एकता भएको बताउनु भएको छ। त्यसलाई जनताले उत्साहका साथ अनुमोदन गरेको पनि बताउनुभयो। उहाँले फेरि पनि देश बनाउन वर्षौं सङ्घर्ष र त्याग गरेका दलहरूबाट मात्रै सम्भव हुने बताउनुभयो। सबैभन्दा बढी देशभक्त कम्युनिस्टहरू नै हुने दावी गर्दै उहाँले 2006 सालपछि जनआन्दोलनसम्म हजारौं शहीदको बलिदानी र त्यसबाट आजको परिवर्तन सम्भव भएको पनि बताउनु भएको छ। म माओवादीमा सर्वोच्च कमान्डर हुँदा माधवजी एमालेको महासचिव हुनुहुन्थ्यो। प्रचण्डले भन्नुभयो, पहिलोपटक माधव कमरेडले नै वामदेव गौतम र युवराज गेवालीलाई रोल्पा पठाएर वार्ता गर्नुभएको थियो। त्यसमा वामदेव कमरेड र मैले हस्ताक्षर गरेका थियौँ। त्यस्तै उहाँले माधव नेपाल लगायतका नेताहरूसँगको सहकार्यका कारण पञ्चायत ढलाउन र पछिल्लो समय संघीय गणतन्त्र ल्याउन निर्णायक भूमिका खेलेको चर्चा समेत गर्नुभएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै पार्टीका सहसंयोजक माधव कुमार नेपालले पनि एमाले अध्यक्ष ओली लक्षित अभिव्यक्ति दिनुभयो। मैले त कति मान्छेहरूलाई तपाईहरूले सक्नुहुन्छ भनेर सुधार्नुहोस् भनेको थिएँ, नेपालले भन्नुभयो, तर सम्भव भएन। नानीदेखिको लागेको बानी सुध्रिने रहेनछ। त्यसरी सुध्रिएको व्यक्तिलाई स्याबास भनौँला र ठुलो मालाले स्वागत गरौँला भन्ने चाहना रहेको उहाँले सुनाउनुभयो, तर इच्छा पूरा हुन नसकेको उहाँले बताउनु भएको छ। मङ्सिर 8 गते युवा तथा खेलकुद मन्त्रालयमा बब्लु गुप्ताकै अगाडि दुई जेनजी समूहबीच कुटाकुट भयो। शिव यादव र जितेन्द्र प्रसाद सिंह भनिने जितेन्द्र कुमार महतो सुरुमा भनाभनमा उत्रिएका थिए। एकैछिनमा अपशब्द प्रयोग गरेर अन्त्यमा हात हालालको स्थिति पनि आयो। मन्त्रीकै कार्यकक्षमा कुटाकुट हुन थालेपछि युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले शिव र जितेन्द्रलाई छुट्याउनु भएको थियो। गुप्ताले दुवैजनालाई सम्झाएपछि सहमतिमा ल्याइएको बताउनु भएको छ। तर यो घटनाले सिंहदरबार परिसर र खास गरी मन्त्रालयका कर्मचारीहरूबीच त्रासको वातावरण सिर्जना गरेको छ। यो झगडाको सुरुवात भने त्यसअघि प्रधानमन्त्री कार्यालयमै भएको थियो। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठले सचिवालयमा श्रीमतीलाई नियुक्ति दिएको विषयमा सोधी खोजी गर्न जेनजीका युवाहरूको एक समूह बिहान 11 बजे नै त्यहाँ पुगेको थियो। यसरी जाने जेनजीहरूमा सुप्रिया राज्यलक्ष्मी शाही, सोम शर्मा, लोकेन्द्र सार्की, इन्द्र रोकाया, नरेन्द्र विक लगायतका थिए। जितेन्द्र कुमार महतोका अनुसार प्रधानमन्त्री कार्यालयको ढोकामा बसिरहेको समयमा उनीहरूलाई भित्रको एउटा कोठामा लगेर राखियो। त्यहाँ पुगेपछि उनीहरूसँग सामाजिक सञ्जाल पेज सञ्चालकहरूले कुराकानी गरेर प्रधानमन्त्रीको राजीनामा माग गरेको भिडियो बनाउँदै पोस्ट गर्न थाले। हामी प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठ र महान्यायाधिवक्ता सविता भण्डारीको बारेमा स्पष्टीकरण लिन र प्रधानमन्त्रीको राजीनामा माग्न आएका थियौँ। जितेन्द्र भन्छन्, प्रधानमन्त्रीसँग भेट्न चाहन्थ्यौँ। प्रधानमन्त्रीका सल्लाहकार गोविन्द तिमिल्सिनाले कुरा गरेर आफूहरू प्रधानमन्त्री कार्यालय पुगेको जितेन्द्रको भनाइ छ। उनीहरूले त्यहाँ निकै ठूलो हल्लाखल्ला मचाएका थिए। हामी बिहान खाना पनि नखाई गएका थियौँ, बेलुकासम्म कुराए, त्यही आक्रोश पनि हो, जितेन्द्रले भनेका छन्। जेनजीका नाममा उनीहरूले यो सरकार हामीले बनाएको हो भन्दै प्रधानमन्त्री कार्यालयका कर्मचारीहरूलाई घेरेर थर्काउन समेत भ्याए। उनीहरूले गाली गलौज गर्नुका साथै कुटाउन झैँ गरेको भिडियोमा देख्न सकिन्छ। प्रहरीले रोक्न खोज्दा पनि उनीहरू रोकिएका थिएनन्। खास गरी सुप्रिया राज्यलक्ष्मी शाही र जितेन्द्र प्रताप सिंह ज्यादा आक्रोशित देखिन्थे। सो दिन प्रधानमन्त्री कार्यालयमा काउन्सिल अफ जेनजीका मधेस प्रदेश संयोजक शिव यादवको समूह पनि पुगेको थियो। प्रधानमन्त्री कार्यालयमा लफडा भएपछि शिवको समूह त्यहाँबाट निस्केर खेलकुद मन्त्रालयतर्फ लागेको थियो। शिवको समूह मन्त्री बब्लु गुप्तासँग उहाँको कार्यकक्षमा बसिरहेका बेला जितेन्द्रको समूह पनि त्यहीँ पुग्यो। उनीहरूबीच सुरुमा भनाभन भयो र लगत्तै हानाहान हुन थालेको हो। शिव र जितेन्द्रको समूहबीच हानाहान हुँदा एकछिन त मन्त्री गुप्ता हेरेको हेरे हुनुभयो। प्रत्यक्षदर्शी एक जेनजी प्रतिनिधिका अनुसार दुई पक्षलाई छुट्याउन खोज्दा मन्त्री गुप्तालाई केही मुक्का पनि लागेको थियो। लगत्तै एकजना डीएसपी मन्त्रीको कार्यकक्षमा प्रवेश गरेपछि हानाहान रोकिएको हो अनि दुवै समूह त्यहाँबाट निस्किएपछि मन्त्री गुप्ताले नै घटना बाहिर नल्याउनु भन्दै दुवै पक्षबीच मेलमिलाप गराएको बुझिएको छ। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की सरकारमा बब्लु गुप्ता एकजना मात्रै जेनजी मन्त्री हुनुहुन्छ। उहाँले नेपाल खबरसँग यो घटनाबारे कुरा खोल्न चाहनु भएन। मन्त्री गुप्ताले 20-30 जनाको समूह सानो कक्षमा एकैपटक बोल्दा ठूलो आवाज आएको मात्रै दावी गर्नु भएको छ। जेनजीका यस्ता उच्छृङ्खल गतिविधिबाट मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयका कर्मचारीहरू त्रसित छन्। आफूहरूलाई बिना कारण थर्काएको उनीहरूको भनाइरहेको छ। प्रधानमन्त्री कार्यालयका एक अधिकृत भन्छन्, जेनजीका अनेक समूहहरू आउँछन्, आउने बित्तिकै अहिलेको अहिले प्रधानमन्त्रीलाई भेट्न खोज्छन्। राम्रो व्यवहार गरिदिए सबै काममा केन्द्रित हुन पाइन्थ्यो। कोही कोहीले त हो हल्ला नै गर्छन्। सबैजना उस्तै भन्न खोजेको होइन, कोही राम्रा पनि आएका छन्। मङ्सिर 8 8 गते प्रधानमन्त्री कार्यालयमा लफडापछि युवा तथा खेलकुद मन्त्रालयमा कुटाकुट नै परेपछि आफूहरू त्रसित भएको मन्त्रालयका एक कर्मचारी बताउँछन्। त्यस्तै गरी मङ्सिर 10 गते ऊर्जा मन्त्रालयमा पनि केही जेनजीहरू गएर होहल्ला र अराजकता देखाएको सो मन्त्रालयका एकजना अधिकारीहरू बताउँछन्। यसबारे प्रश्न गर्दा सुदन गुरुङ नेतृत्वको काउन्सिल अफ जेनजीको कोशी प्रदेश संयोजक उपार्जुङ चामलिङ भने आफूहरूलाई जेनजी भन्ने सबैको जिम्मेवारी लिन नसकिने बताउँछन्। करिब 6 वर्षपछि नेपाल सरकारले यसै महिना जारी गरेको 100 रुपियाँको नयाँ नोटमा अङ्कित लिपुलेख, कालापानी र लिम्पियाधुरा समेटिएको नेपालको नयाँ आधिकारिक नक्सालाई लिएर भारतमा विरोध देखिएको छ। तर नेपाल राष्ट्र बैंकका प्रवक्ता भने सरकारले 2077 साल जेठ 5 गते नेपालको राजपत्रमा सूचना प्रकाशित गरेर आफ्नो नक्सा अद्यावधिक गरेसँगै सोही अनुसार 100 रुपियाँको छपाई भएको बताउनुहुन्छ। प्रवक्ता गुरुप्रसाद पौडेलले बीबीसीसँग भन्नुभयो, अब छापिने प्रक्रियामा रहेका 50 देखि 500 र 1000 रुपियाँका नोटमा नेपालको नक्सा छैन। 100को नोटमा समेत पहिलो पटक नक्सा थपिएको होइन, नेपाल सरकारको निर्णय बमोजिम अद्यावधि गरिएको मात्र हो। विगत 5 वर्ष यता उक्त नक्सा नेपालका निशाना छाप, सरकारी कामकाज र विद्यालयमा अध्ययन अध्यापनमा प्रचलन छ। तर नयाँ नोट चलन चल्तीमा आएपछि व्यक्त प्रतिक्रिया मध्ये प्रतिपक्षी दल इन्डियन नेसनल कंग्रेसले आफ्नो ट्विटमा नयाँ 100 रुपियाँको नोटमा राखिएको नेपालको नक्सामा धेरै भारतीय भूभागलाई आफ्नो दावी गरिएको भन्दै त्यस कार्यलाई बिल्कुलै सहन नसकिने बताएको छ। सोसल मिडियामा भारतीयका रूपमा देखा परेका कैयौं पोस्टहरूमा नेपालको यस कदमलाई प्रधानमन्त्री नरेन्द्र मोदी एवं विदेश मन्त्री एस जयशंकरका कूटनीतिक असक्षमताका रूपमा टिप्पणी गरिएको छ भने अधिकांश भारतीय सञ्चार माध्यमहरूले यसबारे खबर प्राथमिकताका साथ छापेका छन्। त्यसमा भारतीय भूमि राखेर नेपालले नोट जारी गरेको, भारतलाई चिड्याएको लगायतका विवरणहरू समावेश गरिएका छन्। 5 वर्ष अघि नेपालले नयाँ राजनैतिक नक्सा जारी गरेदेखि नै भारतले त्यसलाई अस्वीकार गर्दै आएको छ। राष्ट्र ब्याङ्कले सामान्यतः एक वर्षमा 3 वर्षको मागलाई समेट्ने गरी नोटहरू छापिने गरेको जनाएको छ। यस अन्तर्गत यसपटक 3 करोड थान 100 रुपियाँका नोटहरू छापिनेछन्। नेपाल राष्ट्र बैंकका प्रवक्ता गुरुप्रसाद पौडेलले भन्नुभयो, राष्ट्र बैंकले निष्कासन गर्ने 7 प्रकारका नोट मध्ये अन्त्यमा नेपालको नक्सा अंकित छैन। 1 र 2 रुपियाँका सिक्कामा यसअघि नै नेपालको आधिकारिक नक्सा अंकित भइसकेका छन्। केन्द्रीय बैंकले हाल 5, 10, 20, 50, 100, 500 र 1000 रुपियाँका नोट निष्कासन गर्दै आएको छ। भारतीय सञ्चार माध्यमहरूले सन् 2024 को मेमा भारतको भुवनेश्वरमा आयोजित एक कार्यक्रममा भारतीय विदेश मन्त्री एस जयशंकरले दिएको अभिव्यक्ति यतिखेर व्यापक रूपमा उद्धृत गरिएका छन्। नेपालमा 100 रुपियाँको नोट छाप्ने निर्णय भएपछि त्यसमा भारतको समेत दावी भएका क्षेत्र समेटिएको नक्सा राखिने बारे एक पत्रकारले सोधेका थिए, जसमा जयशंकरको जवाब थियो, मलाई लाग्छ यसमा हाम्रो अडान स्पष्ट छ। नेपालसँग हामीले हाम्रा सीमा सम्बन्धी छलफलहरू स्थापित मञ्चहरू मार्फत गरिरहेका छौँ र त्यसको बीचमा उनीहरूले एकतर्फी रूपमा आफ्नो उपाय चाले, तर आफ्नो तर्फ केही गर्दैमा त्यसले हामीहरू बीचको अवस्था वा धरातलीय यथार्थ भने फरक पर्दैन। चीनले आफ्नो देशको अध्यावधिक नक्सा सार्वजनिक गर्दा नेपालको पुरानै नक्सा राख्ने गरेको छ, जसले नेपालको नयाँ नक्साको अन्तर्राष्ट्रिय स्वीकार्यता बढाउन पहल नभएको भन्दै बारम्बार सरकारमाथि प्रश्न उठ्ने गरेको छ। यसै वर्षको अगस्तमा लिपुलेख नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत चीनको पछिल्लो सहमतिपछि उक्त भूमि आफ्नो अभिन्न भूभाग रहेको नेपाल सरकारले बताएको थियो। तर त्यसको केही घण्टा बित्न नपाउँदै भारतीय पक्षले नेपाली टिप्पणीको प्रतिवाद गर्दै भारत र चीनबीच लिपुलेख मार्फत सीमा व्यापार सन् 1954बाट सुरु भएर दशकौंदेखि चलिरहेको बताएको थियो। चिनिया विदेश मन्त्रालयले उक्त विषय नेपाल र भारत मिलेर सुल्झाउनु पर्ने बताइरहेको छ। कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग एकता र सहकारीका लागि निरन्तर संवाद भइरहेको जनाएको छ। पार्टीका प्रवक्ता डाक्टर राजु थापाले लामो समयदेखि रासोपासँग सहकारीको प्रयास भइरहेको तर रासोपाको शर्तका कारण निष्कर्षमा पुग्न नसकिएको रातो पार्टीलाई बताउनुभयो। डाक्टर थापाको अनुसार उज्यालो नेपाल पार्टी रासोपाको चुनाव चिन्ह घण्टी लिएर अगाडि बढ्न तयार रहेको छ। एकता प्रक्रियामा पार्टीको नाम मिलाएर जाने चुनाव चिन्ह रासोपाकै राख्ने र केन्द्रीय समितिलाई समायोजन गर्ने मोडालिटीमा छलफल भइरहेको उहाँले बताउनु भएको छ। नेतृत्व व्यवस्थापनको सवालमा भने उज्यालो नेपालले कार्यकारी भूमिका सहितको वरिष्ठ उपाध्यक्ष पद सर्जना गरेर जानुपर्ने प्रस्ताव अगाडि सारेको छ। प्रवक्ता थापाले आफ्नो पार्टी निर्वाचन आयोगमा दर्ता हुन ढिलाइ हुनुको एउटा प्रमुख कारण रासोपासँगको अनौपचारिक संवाद नै रहेको बताउनुहुन्छ। पार्टी दर्ता भइसकेपछि पनि आफूहरूले संवादलाई निरन्तरता दिएको उहाँको भनाइरहेको छ। तर वार्ता सकारात्मक हुँदाहुँदै पनि रासोपा पक्षबाट पटक पटक नयाँ शर्तहरू आउने गरेको गुनासो उज्यालो नेपालले गरेको छ। प्रवक्ता थापाले भन्नुभयो, रासोपाले पटक पटक एकपछि अर्को शर्त राखिरहेकाले अझै सहकार्यको सम्भावना सुनिश्चित गरेको छैन। उहाँले आफूहरू अझै अर्थपूर्ण संवाद र सहकार्यको प्रयासमा रहेको बताउनुहुन्छ। यसैबीच उज्यालो नेपाल पार्टी मङ्सिर 17 गते औपचारिक रूपमा घोषणा हुने भएको छ। पार्टी घोषणा कार्यक्रममा प्रमुख अतिथि घिसिङ रहने कार्यक्रम छ।
नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले माओवादीले जनताको असन्तुष्टिको नेतृत्व गर्न नसकेको स्वीकार गर्नुभएको छ। दाङको लमहीमा शनिबार आयोजित लुम्बिनी प्रदेशको पार्टी एकता सन्देश सभालाई सम्बोधन गर्दै पुनले कंग्रेस र एमाले सरकारमा बसेर जनतालाई हेपेको बारे बेलामा सचेत गराएको उहाँले बताउनुभयो। माओवादीले त्यति बेलै जनतामा असन्तुष्टि चुलिएको र कुनै पनि बेला ठूलो हावाहुरी आउन सक्ने बारे सचेत पनि गराएको, तर कंग्रेस र एमाले नेतृत्वले सुन्नै नचाहेको उहाँले बताउनुभयो। पुनले थप्नुभयो, यहीँनिर हाम्रो कमजोरी के भयो भने हामी व्याख्या गर्यौं, विश्लेषण गर्यौं, तर जनताको त्यो असन्तुष्टिलाई नेतृत्व गर्न सकेनौं। जनतालाई हेप्दाको परिणाम तत्कालीन सत्तासीन दलहरूले देशले भोग्नु परेको उहाँले बताउनु भएको छ। सुशासनका लागि काम गर्दा नियोजित रूपमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकार ढालेर कंग्रेस एमाले मिलेको पनि पुनले आरोप लगाउनु भएको छ। केपी ओली नेतृत्वको सरकार एमाले सरकारका गलत काम विरुद्ध आफूहरूले संसद र सडकबाट निरन्तर खबरदारी गर्दा पनि नसुनेको भन्दै पुनले सरकारको कुशासनका कारण जेनजी आन्दोलन भएको तर्क गर्नुभएको छ। आगामी फागुन 21 मा घोषित मध्यावधि निर्वाचनमा आफ्नो दललाई पहिलो बनाउनबाट कसैले रोक्न नसक्ने पुनले दावी समेत गर्नुभयो। प्रहरीले राजसंस्था समर्थकलाई काठमाडौँको बिजुली बजारमा प्रवेश गर्न रोक लगाएको छ। राजसंस्था पुनर्स्थापनाको पक्षमा वकालत गर्दै शाही युवा शक्ति नेपालको अगुवाईमा शनिबार काठमाडौँको बिजुली बजारमा प्रदर्शन गर्न खोजिएको थियो, तर ठूलो संख्यामा तैनात प्रहरीले प्रदर्शन गर्न बिजुली बजार पुगेका व्यक्तिहरूलाई त्यहाँबाट हटाएको हो। त्यसक्रममा एकजनालाई नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। प्रशासनको अनुमति बिना प्रदर्शन गर्न खोजेपछि रोक लगाइएको प्रहरीले जानकारी दियो। राजावादीले यसअघि सामाखुसी क्षेत्रमा प्रदर्शन गर्दै आएका थिए। शनिबार भने बिजुली बजारमा प्रदर्शन गर्न खोजेका थिए। पूर्व जलस्रोत मन्त्री दीपक गेवालीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति व्यवस्था नेपालका लागि घातक हुने टिप्पणी गर्नुभएको छ। शनिबार जेनजी एलायन्स फर मोनाकर्नीले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले स्वशासन व्यवस्था आए मुलुक रहन नसक्ने अवस्थामा आउने चेतावनी दिनुभयो। जलस्रोतविद समेत रहनुभएका गेवालीले स्वशासन व्यवस्था ल्याउने प्रस्ताव राख्नेले मुलुकलाई निरङ्कुशतामा धकेल्ने प्रयास गरिरहेको जिकिर समेत गर्नुभएको छ। उहाँले स्वशासन व्यवस्थाको बहसमा खरो ढंगले उत्रिन आवश्यक रहेको पनि औल्याउनुभयो। त्यस अवसरमा पूर्व मन्त्री गेवालीले केपी ओली र शेरबहादुर देउवाहरूले नै मुलुकलाई निकै कमजोर बनाएको आरोप समेत लगाउनु भएको छ। नेकपा एमालेको आसन्न 11औं राष्ट्रिय महाधिवेशनका लागि देशभर प्रतिनिधि छनौट प्रक्रिया चलिरहँदा पार्टीभित्रको दलित समुदायले भने गम्भीर असन्तुष्टि व्यक्त गरेको छ। मोरङमा एमाले नेता खेम नेपालीले प्रतिनिधि छनौटको मापदण्डले दलित समुदायमाथि विभेद गरेको र पार्टीभित्र अछुतो व्यवहार गरिएको आरोप समेत लगाउनुभयो। पूर्व सांसद समेत रहनुभएका नेपालीले सामाजिक सञ्जाल फेसबुकमा लामो स्टाटस लेख्दै वर्गीय रहित समाज र जनताको वकालत गर्ने कम्युनिस्ट पार्टीले नै प्रतिनिधि चयनमा दलितलाई साँगुरो घेरामा राखेको बताउनु भएको छ। नेता नेपालीले समाजमा विद्यमान जातीय छुवाछुतको पीडा पार्टीको आन्तरिक लोकतन्त्रमा पनि झल्किएको बताउनुभयो। दलितले दलित मात्र चुन्न र चुनिन पाउने प्रावधान राखेर सामाजिक सांस्कृतिक रूपमा उपेक्षित हामी रैथाने दलितलाई झन साँगुरो र संकीर्ण बनाएको छ उहाँले भन्नुभयो। फेरि पनि अत्यन्तै अछुत बनाइएको छ। समाजमा पानी अचल त थियो नै, यसपटक मत पनि नचल्ने बनाइएको छ। टेलिफोन संवादमा पनि नेता नेपालीले विगतको तुलनामा अहिलेको अवस्था प्रतिगामी भएको दावी गर्नु भएको छ। उहाँले भन्नुभयो, विगतमा एउटा दलित उम्मेद्वारलाई सबैले भोट हाल्ने व्यवस्था थियो, तर यसपटक सबैको भोट दलितलाई नचल्ने र हाम्रो दलितको भोट पनि अरूलाई नचल्ने बनाइयो। हामीले अरूलाई हाल्न पनि पाइएन, उनीहरूले हामीलाई हाल्न पनि पाएनन्। खालि दलितले दलितलाई मात्रै नियम बनाइयो। दलित निर्वाचन क्षेत्रलाई छुट्टै राखिएको भए पनि त्यसमा अन्य समुदायको सहभागिता निषेध गरिनुलाई उहाँले ठूलो विभेदको संज्ञा दिनुभएको छ। खुला रूपमा मतदान गर्न पाउने अधिकार कुण्ठित गरी दलितलाई एउटा घेराभित्र मात्रै सीमित गरिएकोमा उहाँले आपत्ति समेत जनाउनुभयो। मार्क्सवादी दर्शनलाई मार्गदर्शन सिद्धान्त मान्ने एमाले जस्तो पार्टीले कथित तल्लो पल्लो विभेद झल्कने निर्णय गर्नु कम्युनिस्ट आन्दोलनकै अपमान भएको नेता नेपालीको तर्क रहेको छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौदा विवादमा पहिलो किस्ता बुझाएर लाइन जोडेका उद्योगीहरूसँग फेरि दोस्रो किस्ता रकम माग गरेको छ। प्राधिकरणका वितरण केन्द्रहरूले मंगलबारदेखि सम्बन्धित उद्योगलाई पत्राचार गर्दै दोस्रो किस्ता पनि बुझाउन पत्र पठाएका हुन्। प्राधिकरणका कार्यकारी निर्देशक मनोज सेलुवाले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको पहिलो किस्ता बुझाएका उद्योगीहरूलाई दोस्रो किस्ता पनि समयमै बुझाउन ताकेता सुरु गरिएको बताउनुहुन्छ। उहाँले भन्नुभयो, बक्यौता विवाद अब समाधान उन्मुख रहेकाले पहिलो किस्ता तिर्ने उद्योगीहरूले दोस्रो किस्ता पनि तिर्नेमा हामी आशावादी छौँ। त्यही आधारमा पत्र पठाउन थालेका हौँ। उद्योगीहरूका अनुसार प्राधिकरणले पठाएको पत्रमा पहिलो किस्ता तिरेकोमा धन्यवाद दिँदै समयमा दोस्रो किस्ता बुझाउन भनिएको छ। प्राधिकरणले कुल बक्यौतालाई 28 किस्तामा तिर्ने सुविधा दिएको छ। प्राधिकरणको ताकेतासँगै हुलास स्टिल र अशोक स्टिलले दोस्रो किस्ता बापतको रकम समेत बुझाइसकेका छन्। अशोक स्टिलले दोस्रो किस्ता बापत 63 लाख रुपियाँ बुझाएको छ। यसअघि पनि कम्पनीले सोही बराबरको रकम पहिलो किस्तामा तिरेको थियो। अशोक स्टिलले प्राधिकरणलाई कुल 17,58,14,400 106 रुपियाँ तिर्न बाँकी छ। त्यस्तै सिमरा वितरण केन्द्र अन्तर्गतको हुलास स्टिल इन्डस्ट्रिज प्रणालीले 50,43,000 रुपियाँ दोस्रो किस्ता बुझाएको छ। 14,12,05,000 रुपियाँ कुल बक्यौता रहेको हुलासले 28 किस्ताको सुविधा लिएको छ। गत कार्तिकमा बक्यौता नतिरेको भन्दै प्राधिकरणले 25 उद्योगहरूको लाइन काटेको थियो। प्राधिकरणले लाइन काटेसँगै उद्योगीहरूले पहिलो किस्ता बुझाएका थिए। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक एवं मेडिकल व्यवसायी दुर्गा परसाईले फागुन 21मा निर्वाचन नहुने ठोकुवा गर्नुभएको छ। काठमाडौँमा एक पत्रकार सम्मेलन गर्दै शनिबार परसाईले फागुन 21मा निर्वाचन नहुने दावी गर्नुभएको हो। उहाँले अहिलेका सरकारमा रहेकाहरू पनि भ्रष्टाचारी नै भएको आरोप समेत लगाउनुभयो। उहाँले अहिलेको सरकार पनि भ्रष्टाचारमा विगतको भन्दा फरक नरहेको जिकिर समेत गर्नुभएको छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले आफैले सरकारी जग्गा मिचेको आरोप लगाउँदै उहाँले आफूले हालसम्म कुनै पनि भ्रष्टाचार र अनियमितता नगरेको समेत दावी गर्नुभयो। उहाँले मङ्सिर 22 गते प्रधानमन्त्री सुशीला कार्कीसँग आफ्ना मागहरू सहित भेटवार्ता गर्ने बताउनु भएको छ। 22 गते प्रधानमन्त्रीसँगको वार्तापछि सरकारले आफूहरूका माग सम्बोधन गर्नेमा आधा मात्र विश्वस्त रहेको बताउँदै माग पूरा नभए पुनः आन्दोलन गर्ने चेतावनी पनि दिनुभयो। इलाममा सवारी साधन दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। मेची राजमार्ग अन्तर्गत इलाम नगरपालिका 9 भन्ज्याङ गोलाईमा ट्रक र स्कुटर ठोकिएर भएको दुर्घटनामा दुईजनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ। झापाबाट इलामतर्फ जाँदै गरेको प्रदेश नम्बर 101001 ख 4101 नम्बरको ट्रक र विपरीत दिशातर्फ जाँदै गरेको 101012 प 4879 नम्बरको स्कुटर दुर्घटना हुँदा स्कुटरमा सवार इलाम नगरपालिका 9 गोलबस्ती बस्ने 26 वर्षीय डेभिड थापा मगर र माई जोगमाई गाउँपालिका 1 नयाँ बजार घर भई इलाम 7 चोक बजार बस्ने 17 वर्षीय छेवाङ शेर्पाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। टाउको र खुट्टामा गम्भीर चोट लागेका दुवैजना गम्भीर घाइते भई उपचारका लागि जिल्ला अस्पताल इलाममा पुर्याइएको थियो। उपचारका क्रममा 3:45 बजे चिकित्सकहरूले दुवैलाई मृत घोषणा गरेका थिए। ट्रक चालक इलाम नगरपालिका 5 का 25 वर्षीय रामप्रसाद श्रेष्ठलाई प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ। नेकपा एमालेको 11औं महाधिवेशन प्रतिनिधि छनौटका क्रममा विराटनगरमा एमाले नेता परशुराम बस्नेतमाथि हातपात भएको छ। शनिबार एमाले पार्टी कार्यालय पाञ्चलीमा मतदान स्थल बाहिर संस्थापन पक्षका नेता बस्नेतमाथि इतर समूहका कार्यकर्ताहरूले हातपात गरेका हुन्। विवाद भएपछि केही समय रोकिएको मतदान पुनः सुरु भएको थियो। एमाले स्रोतका अनुसार वडा नम्बर 12 का एमाले वडाध्यक्ष भानुभक्त पाठकले एकजना व्यक्तिलाई मतदानका लागि लैजाने क्रममा विवाद भएको थियो। सोही क्रममा संस्थापन पक्षले पटक पटक एकै व्यक्ति किन जाने भन्दै विवाद भएको थियो। विवादका क्रममा विनोद ढकाल समूहका कार्यकर्ताले संस्थापन पक्षका नेता बस्नेतमाथि हातपात गरेको प्रहरीले जानकारी दिएको छ। बस्नेतले चुनावमा लफडा गर्न थालेपछि ईश्वर पोखरेल समूहले बाहिर निकालेको थियो। यस घटनामा पोखरेल समूह र ओली समूहबीच हात हालहाल भएको प्रत्यक्षदर्शीले बताएका छन्। बस्नेत ओली समूहका नेता हुन्। बस्नेतलाई बाहिर निकालिएपछि उनको समूहले आपत्ति जनाएको थियो। एमाले हात हालहाल भएको भिडियो बाहिरिएपछि त्यसलाई सामान्य गर्न खोजेको छ। पोखरेल समूहको नेतृत्व गरेका विनोद ढकालले घटना ठूलो नभई एउटा व्यक्तिले धेरैजना इच्छाइएको व्यक्तिको नाममा मतदान गरेको भन्दै असन्तुष्टि देखिएपछि सामान्य विवाद भएको स्वीकार गर्नुभएको छ। अनैतिक क्रियाकलाप गराउनेलाई कानुनी कारवाही एवं त्यस्ता गतिविधि रोक्न माग गर्दै जनकपुरमा प्रदर्शन भएको छ। जनकपुरको पिडाडी चोक स्थित केही होटल र गेस्ट हाउसमा लामो समयदेखि देह व्यापार भइरहेको भन्दै स्थानीयहरू सडकमा आएका हुन्। देह व्यापारले समाजमा नकारात्मक असर परेको र बस्ती बदनाम भएको भन्दै त्यसलाई बन्द गराउन स्थानीयहरूले माग गरेका छन्। जनकनगर सोसाइटी पिडारीले देह व्यापार यौनजन्य क्रियाकलाप विरुद्ध जनचेतना अभियान सुरु गरेको हो। कमिसनका लागि अनैतिक यौन क्रियाकलापलाई प्रश्रय दिएको भन्दै उनीहरूले धनुषा प्रहरी प्रशासन विरुद्ध पनि नाराबाजी गरेका छन्। यौनजन्य क्रियाकलाप गराउने होटल तथा गेस्ट हाउसका सञ्चालकलाई समेत उनीहरूले चेतावनी दिएका छन्। बुद्ध एयरको काठमाडौँ उडान फ्लाइट नम्बर 617 पोखरा विमानस्थलमा अवतरणका क्रममा चरासँग ठोकिएको छ। बुद्ध एयर पोखरा कार्यालयका अनुसार विमानसँग ठोकिएको चरा गिद्ध भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। Alpha Oscar Charlie call sign रहेको ATR 72 विमान धावन मार्गको पूर्वी भाग रनवे 12बाट अवतरण गर्दै गर्दा गिद्ध ठोकिँदा विमानको दायाँ इन्जिनको एक प्रोपेलर क्षतिग्रस्त भएको छ। विमानमा 68 यात्रु सवार थिए र सबै यात्रु तथा चालक दल सुरक्षित रहेको बुद्ध एयरले जनाएको छ। विमानले काठमाडौँ फर्कने क्रममा 72 जना यात्रु ल्याउने तालिका थियो, तर क्षति मूल्याङ्कन र मर्मतपछि मात्रै पुनः उडान योग्य बन्ने बताएको छ। पोखरा विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाका अनुसार एक महिना अघि पनि पोखराबाट काठमाडौँका लागि टेक अफ गरेको बुद्ध एयरको ATR विमान गिद्धसँग ठोकिएपछि पुनः धावन मार्गमै फर्किएको बताउनु भएको छ। नेपालका विमानस्थल मध्ये पोखरा विमानस्थल चराको अत्याधिक गतिविधि हुने सूचीमा पर्छ।
लामो समयदेखि विवाद र विभाजनमा फँसेको गैर आवासीय नेपाली संघ एनआरएन अब एकीकृत हुने भएको छ। संघको आज काठमाडौँमा एकता घोषणा कार्यक्रम गर्न लागि छ। करिब 4 वर्षदेखि विभाजनमा रहेको गैर आवासीय नेपाली संघ विभाजनमा रहेको छ। हाल विभाजित संघमा डाक्टर बद्री केसी र महेश श्रेष्ठले नेतृत्व गरिरहेका छन्। दशौं महाधिवेशनबाट सुरु भएको सदस्यता सम्बन्धी विवादले संघ विभाजनमा पुगेको थियो। हाल दुवै संघका अध्यक्ष संघलाई एकताबद्ध गर्न तयार रहेका छन्। डाक्टर केसी नेतृत्वका संघका उपमहासचिव तथा वार्ता समिति सदस्य सोम सापकोटाले करिब 4 वर्षदेखि चल्दै आएको आन्तरिक विवाद अन्त्य गरी संघले आज बृहत एकता घोषणा गर्न लागेको जानकारी दिनुभएको छ। सापकोटाका अनुसार आज प्रधानमन्त्री सुशीला कार्कीको रोहबरमा बृहत एकता घोषणा हुन लागेको हो। एनआरएन विदेश स्थित नेपालीहरूको साझा संस्था भएकाले यसको दर्ता परराष्ट्र मन्त्रालय अन्तर्गत रहेको छ। हाल परराष्ट्र मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीले नै सम्हालिरहनुभएका कारण उहाँको उपस्थितिमा एकता घोषणा गर्न लागि सापकोटाले जानकारी दिनुभयो। उहाँले गैर आवासीय नेपालीहरूको दबाव र इच्छा अनुसार नै एकता गरिएको जानकारी दिनुभएको छ। उहाँले दशौं महाधिवेशनमा पञ्जीकृत सदस्य र प्रतिनिधि निर्धारण सम्बन्धी विधानको पालना गर्न नसक्दा विवाद उत्पन्न भएको जानकारी दिनुभएको छ। विधान अनुसार हरेक 10 पञ्जीकृत सदस्यमा एक प्रतिनिधि तोकिने व्यवस्था रहे पनि केही देशमा उक्त प्रक्रिया अवहेलना गरिएको उहाँको भनाइरहेको छ। श्रमिक नेताहरूले श्रम सम्बन्धी विद्यमान कानुनहरूलाई समय सापेक्ष परिमार्जन गरी अनिवार्य कार्यान्वयन गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसीले आयोजना गरेको वर्तमान बदलिँदो परिवेशमा श्रम सम्बन्धी कानुनहरूको अवस्था विषय कार्यक्रममा सहभागी श्रमिक नेताहरूले तत्कालै कानुनी सुधार, प्रभावकारी कार्यान्वयन र श्रमिक सुरक्षालाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिएका हुन्। कार्यक्रममा ट्रेड युनियन कंग्रेसका अध्यक्ष योगेन्द्र कुँवरले ट्रेड युनियन ऐन छिटोभन्दा छिटो परिमार्जन गरिनुपर्ने बताउनुभयो। हाल संसद नहुँदा ऐन संशोधन प्रक्रियामा जटिलता देखिए पनि यो विषयलाई अब गम्भीर छलफलको एजेन्डा बनाउनु पर्ने उहाँको भनाइरहेको छ। उहाँले श्रम ऐन, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन, वैदेशिक रोजगार ऐन जस्ता महत्त्वपूर्ण कानुनहरू छिटो बनाउनु पर्ने बताउनु भएको छ। नेपाल ट्रेड युनियन महासंघ जिफनका अध्यक्ष विनोद श्रेष्ठले सामाजिक सुरक्षा कोषलाई अनिवार्य र प्रभावकारी बनाउन थप कानुन आवश्यक भएको बताउनुभयो। उहाँले बेरोजगार भत्ताको व्यवस्था, असंगठित क्षेत्रका कामदारलाई कानुनी दायरामा ल्याउने, वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई नेपालमै रोजगारको अवसर सिर्जना गर्ने जस्ता सुधार आवश्यक रहेकोमा जोड दिनुभएको छ। उहाँले उद्योगी श्रमिक सम्बन्धमा नयाँ प्रकारको समझदारी आवश्यक रहेको समेत बताउनुभयो। जेटियुसीसीले आयोजना गरेको कार्यक्रममा सहभागी श्रम विज्ञहरूले श्रमिक हक अधिकार, सामाजिक सुरक्षा विस्तार, श्रम निरीक्षण प्रणाली सबलीकरण र कानुनी परिमार्जनलाई अविलम्ब प्राथमिकताका साथ अगाडि बढाउन सरकारसँग आग्रह गरेका थिए। भारतको पुणेमा आयोजित भारत इन्टरनेसनल ट्राभल मार्टले नेपाललाई वर्षको उत्कृष्ट साहसिक पर्यटन गन्तव्यको रूपमा सम्मानित गरेको छ। नोभेम्बर 27 देखि 29 सम्म भारतको पुणेमा आयोजित IITM award night 2025 का क्रममा नेपाललाई उक्त प्रतिष्ठित अवार्ड प्रदान गरिएको हो। उक्त अवार्ड नेपाल पर्यटन बोर्डका तर्फबाट बोर्ड सदस्य नरेन्द्र भट्ट र वरिष्ठ अधिकृत नारायण बस्यालले ग्रहण गरेका हुन्। अवार्ड समारोहमा आयोजित डेस्टिनेसन प्रेजेन्टेसन सत्रमा बोर्डका वरिष्ठ अधिकृत रोबिन रेग्मीले नेपालको विविध पर्यटन आकर्षकहरू बुद्ध सर्किट, रामायण सर्किट तथा अन्तर्देशीय इको ट्रेलर जस्ता पर्यटन उत्पादन समेटिएको बताउनु भएको छ। साथै एक प्रभावकारी अडियो भिजुअल समेत प्रस्तुति दिनुभएको थियो, जसमा नेपालमा युनेस्को विश्व सम्पदा सूचीमा परेका क्षेत्रहरू, तीर्थस्थलहरू, विश्वस्तरीय ट्रेकिङ तथा हिमाल आरोहण अवसरहरू र रोमाञ्चक साहसिक खेलहरू प्रमुख आकर्षण रहेको बारे जानकारी गराइएको छ। IITM Pune 2025 मा नेपाल पर्यटन बोर्डको सक्रिय सहभागिताले भारतीय पर्यटन बजारसँगको सम्बन्ध अझ प्रगाढ बनाउने तथा नेपाललाई अल सिजन डेस्टिनेसन र लाइफ टाइम एक्सपेरियन्स प्रदान गर्ने देशका रूपमा प्रवर्धन गरिएको बोर्डको नेतृत्व गर्दै कार्यक्रममा सहभागी वरिष्ठ अधिकृत रेग्मीले बताउनु भएको छ। IITM मा नेपाल पर्यटन बोर्डले 15वटा प्रमुख ट्राभल ट्रेड कम्पनीहरूसँगको सहकार्यमा भारतका यात्रा व्यवसायी तथा प्रमोटरहरूका माझ नेपालका विशिष्ट पर्यटन प्याकेज तथा आकर्षणहरू प्रभावकारी रूपमा प्रस्तुत गरेका छन्। साबिक विजेता जनकपुर बोल्ट्सलाई पराजित गर्दै सुदूरपश्चिम रोयल्सले Siddhartha bank Nepal premier league NPL को प्लेअफमा स्थान पक्का गरेको छ। शनिबार भएको खेलमा सुदूरपश्चिमले जनकपुरलाई 6 विकेटले पराजित गर्दै प्लेअफमा स्थान सुरक्षित गरेको हो। एनपीएलमा लगातार पाँचौं जित दर्ता गरेको सुदूरपश्चिम अपराजित रहँदै प्लेअफमा स्थान बनाउने पहिलो टोली बनेको छ। 5 खेलबाट 10 अङ्क बनाएको सुदूरपश्चिम अङ्क तालिकाको शीर्ष स्थानमा छ। सुदूरपश्चिमले अब लिग चरणमा चितवन राइनोज र विराटनगरसँग खेल्न बाँकी छ। लगातार चौथो खेलमा हार भोगेसँगै साबिक विजेता जनकपुर बोल्ट्सको प्लेअफमा पुग्ने सम्भावना कठिन अवस्थामा पुगेको छ। जनकपुरले अब चितवन राइनोज, लुम्बिनी लायन्स र कर्णाली याकसँग खेल्न बाँकी छ। जनकपुरले दिएको 146 रनको लक्ष्य सुदूरपश्चिमले 17.4 ओभरमा 4 विकेटको क्षतिमा भेटायो। तेस्रो विकेटका लागि विनोद भण्डारी र ईशान पाण्डेले 92 रनको महत्त्वपूर्ण साझेदारी गर्दै सुदूरपश्चिमको इनिङ्स उकासेका थिए। सुदूरपश्चिमले दोस्रो ओभरमा नै 1 रन बनाउँदा 2 विकेट गुमाएको थियो। सुदूरपश्चिमका लागि ईशान पाण्डेले अर्धशतक बनाए। उनले 33 बलमा 7 चौका र 1 छक्का प्रहार गरेका हुन्। उनी रनमा आउट भए। त्यस्तै गरी विनोद भण्डारीले 49 बलमा 3 चौका र 1 छक्काको सहयोगमा 42 रन बनाउँदै पेभिलियन फर्के। अर्का opener Josh Brown golden duck out भए। क्रिस लिन 1 रन बनाउँदा क्याच आउट भए। हरमित सिंह 25 र कप्तान दिपेन्द्र सिंह एरी 10 रनमा not out रहे। जनकपुरका लागि माज सदाकले 2 विकेट लिए। सञ्जय कृष्ण मूर्तिले 1 विकेट आफ्नो नाममा पारे। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको जनकपुरले 8 विकेटको क्षतिमा 145 रन बनाएको थियो। जनकपुरका लागि सञ्जय कृष्ण मूर्तिले अर्धशतक पूरा गरे। 37 बलमा 4 चौका र 2 छक्काको सहयोगमा अर्धशतक पूरा गरेका सञ्जय 38औं बलमा बोल्ड आउट भएका थिए। त्यस्तै 33 बलमा 4 चौका र 2 छक्काको सहयोगमा 39 रन बनाएका जान निकोल लफ्टी इटोन अविनाश बोहराको बलमा हरमित सिंहको हातबाट क्याच आउट भए। ओपनर माज सदाकत 12 रन बनाउँदा दिपेन्द्र सिंह एरीको बलमा बोल्ड आउट भए। आसिफ शेख डकआउट हुन पुगे। शुभ कंसकार 0मै पेभिलियन फर्के। आदित्य महता 15 रन थप्दै आउट भए। कप्तान बायन पार्लेन 14 रनमा क्याच आउट भए। रूपेश सिंह 1 रनमा not out रहे। सुदूरपश्चिमका लागि अविनाश बोहराले 4 विकेट लिए। स्टक कोग्लेइनले 3 विकेट लिँदा दिपेन्द्र सिंह एरीको नाममा 1 विकेट रह्यो। शनिबारै भएको पहिलो खेलमा पोखरा एभेन्जर्सलाई 3 विकेटले पराजित गर्दै लुम्बिनीले प्लेअफ सम्भावनालाई जीवित राखेको छ। एनपीएलमा आज एक मात्रै खेल हुनेछ। आज अपराह्न 3 बजे कर्णाली यक्स र काठमाडौँ गोर्खाज भिड्नेछन्। नेपाल एसीसी U19 Asia कपमा छनौट भएको छ। युएईमा जारी एसीसी U19 premier कपको फाइनलमा प्रवेश गरेसँगै नेपालले आगामी डिसेम्बर 12 देखि 21 सम्म हुने एसिया कपमा स्थान पक्का गरेको हो। शनिबार भएको खेलमा मलेसियालाई 9 विकेटले पराजित गर्दै नेपालले फाइनलमा स्थान पक्का गर्न सफल रह्यो। मलेसियाले दिएको 52 रनको सामान्य लक्ष्य नेपालले 7 ओभर 5 बलमा पूरा गर्यो। नेपालका लागि ओपनर वंश छेत्रीले अभिजित 23 रन बनाए। निरज कुमार यादव 4 रनमा आउट हुँदा निश्चल छेत्री 15 रनमा अभिजित रहे। बलिङमा मलेसियाका मोहम्मद अकरामले 1 विकेट लिए। त्यसअघि पहिला ब्याटिङ गरेको मलेसिया 17 ओभर 2 बलमा 51 रनमा समेटिएको थियो। मलेसियाका लागि ममजहा पङ्गीले सर्वाधिक 13 रन जोडे। बलिङमा नेपालका नितेश कुमार पटेलले सर्वाधिक 4 विकेट लिए। चन्दन रामाले 3, पराजित पौडेल, अशोक धामी र रोशन विश्वकर्माले समान 1-1 विकेट लिए। अब नेपालले उपाधिका लागि युए र ओमान बीचको विजेतासँग खेल्नेछ। त्रिवी क्रिकेट मैदानमा बलरले गुगली फ्याँक्दैछन्। त्यही मैदान बाहिर खुद्रा व्यापारीहरूले कमाईको छक्का हानिरहेका छन्। मङ्सिर 1 गतेबाट सुरु भएको नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणले स्टेडियम वरपरको सडकलाई सानो बजारमा परिणत गरिदिएको छ। एकातिर दर्शकको हुटिङ, अर्कोतिर चिया, चाउचाउ, मोमो क्लबका स्टिकर र जर्सीको होडमा व्यापारीहरू रमाइरहेका छन्। यस वर्ष आफूले मोमो बेचिरहेको बताउँदै व्यापारी सापकोटाले दिनमा 40 प्लेटसम्म बिक्री हुने गरेको बताउँछन्। आफू सन्दीप लामिछानेको फ्यान भएकाले मोमो स्टलको नामै गुगली मोमो राखेको उनी सुनाउँछन्। उनी जस्तै राजन साक्यले क्लबलाई स्टिकर, झण्डा, क्याप, मास्क लगायत 6-7 प्रकारका सामानहरू बेचिरहेका छन्। तर सबै व्यापारी खुसी छैनन्। 18 वर्षीय दमन धामीको भने गुनासो छ। स्टेडियमभित्रबाट दर्शक निस्कन नपाउने कारण व्यवसाय खासै हुन नसकेको बताउँछन्। उनले यो नियमले ठूला स्पोन्सर र व्यवसायलाई फाइदा पुग्ने तर साना खुद्रा व्यापारीमाथि भेदभाव हुने बताउँछन्। एनपीएल सुरु भएको पहिलो 3 दिन त प्रशासनले स्टल नै राख्न दिएन। स्टल राख्न नदिएको सम्झँदै खुद्रा व्यवसायी रोशनी कोइरालाले समन्वयपछि राख्न दिएको र अहिले सानोतिनो व्यवसाय भइरहेको स्वीकार गर्छन्। मङ्सिर 27 गतेसम्म चल्ने यो लिगले त्रिवी वरपरको सडकलाई 27 दिनको मेला बनाइदिएको छ। दर्शकको भिड, सवारी साधनको जाम, मोमो र चियाको बासना सबैले यो क्षेत्रलाई जीवन्त बनाएको छ। तर स्टेडियमभित्रको कडा नियमले बाहिरको कमाईमा डट बल लगाइदिएको छ। लुम्बिनी लायन्सका प्रशिक्षक सुभाष खकुरेलले बाँकी दुई खेलमा जित निकाल्दा प्लेअफमा पुग्ने सम्भावना देखिएकाले आफूहरू आशावादी रहेको बताउँछन्। पोखरा एभेन्जर्स माथिको जितपछि प्रशिक्षक खकुरेलले बाँकी खेल जित्दा पनि गणितीय समीकरणले असर पर्ने भए पनि आफूहरू प्लेअफ पुग्नेमा आशावादी रहेको बताउँछन्। उनले टिम लयमा पनि रहेकाले दुई खेल जित्ने आशा गरेका छन्। T20 क्रिकेटमा ओपनिङ साझेदारी महत्त्वपूर्ण भए पनि राम्रोसँग चल्न नसकेको उनी स्वीकार्छन्। उनले ओपनरहरूले धेरै मेहनत गर्नुपर्ने औँल्याए। खराब लय आए पनि खेलाडीहरूले आफ्नो प्रोसेस पछ्याउनु पर्ने उनले उल्लेख गरेका छन्। लुम्बिनीका सञ्चालकले हारपछि सामाजिक सञ्जालमा पोखेको निराशा पनि उनले अन्यथा लिन नहुने उल्लेख गरेका छन्। खेलाडी र टिमलाई आवश्यक लगानी गरेपछि टिम मालिकले पनि त्यही अनुरूप प्रतिफल खोज्नु स्वाभाविक रहेको उनी बताउँछन्। तर कहिलेकाहीँ राम्रो लगानी गरे पनि प्रतिफल आउन समय लाग्ने उनको तर्क रहेको छ। आइपिएलमा पनि रोयल च्यालेन्ज बेङ्गलोरले 17 वर्षपछि उपाधि जितेको स्मरण गर्दै उनले टोली राम्रो हुँदा पनि नतिजा आउन समय लाग्न सक्ने बताउँछन्। अहिले आफ्ना टिमका मालिक पनि सकारात्मक पक्षमा रहेको उनी बताउँछन्। उनले हरेक खेलमा फिनिसिङ हुन नसके पनि शनिबार सफल भएको उल्लेख गरेका छन्। सन्दीप जोरा क्रिजमा रहँदा जित निकाल्छौँ भन्ने आशामा रहेको उनको भनाइरहेको छ। हार भएको खेलमा धेरै रणनीतिक काम नगरेको उनी बताउँछन्। यो जितले आगामी खेलमा आत्मविश्वास बढाएको पनि उनले बताएका छन्।
वासिङटन डीसीमा बुधबार व्हाइट हाउस नजिकै भएको हमलापछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले थर्ड वर्ल्ड, तेस्रो विश्व अर्थात् तेस्रो विश्वका देशका नागरिकलाई अमेरिका जान स्थायी रूपमा रोक लगाइदिने बताए। यद्यपि राष्ट्रपति ट्रम्पले तेस्रो विश्वमा कुन कुन देशहरू समावेश छन् वा उनको घोषणा कुन कुन देशहरूमा लागू हुने हो भन्ने बारेमा प्रश्न गरेका छैनन्। यो पृष्ठभूमिमा प्रश्न उठ्न सक्छ, थर्ड वर्ल्ड के हो र यसमा कुन कुन देशहरू पर्छन्? तेस्रो विश्वको कुनै पनि स्पष्ट भौगोलिक वा शाब्दिक परिभाषा छैन। यो शब्द सामान्यतः गरिब र पिछडिएका देशहरूका लागि प्रयोग गरिन्थ्यो। 20औं शताब्दीको उत्तरार्धमा यो शब्द खास गरी प्रचलित भयो जब विश्वका धेरै देशहरू युरोपको उपनिवेशबाट स्वतन्त्र हुँदै थिए। तेस्रो विश्व शब्द ती राष्ट्रहरूका लागि प्रयोग भयो जो विश्वव्यापी औद्योगिकीकृत देशहरूलाई जोड्ने आर्थिक र राजनैतिक सम्बन्धहरूबाट बाहिर थिए। यीमध्ये धेरै युरोपका पूर्व उपनिवेशहरू थिए। यद्यपि मूल रूपमा तेस्रो विश्व शब्द शीत युद्धको समयमा न त पश्चिमी पुँजीवादी खेमाको हिस्सा थिए न त सोभियत कम्युनिस्ट खेमाको नै। यो समूह दुवै दायराभन्दा बाहिर थियो। तर समयसँगै तेस्रो विश्व शब्द गरिब, विकासमा पिछडिएका वा विकासशील देशहरूका लागि प्रयोग गर्न थालियो। वर्तमान समयमा कुनै देशका लागि तेस्रो शब्दको प्रयोगलाई अपमानजनक मानिन्छ। सन् 2022मा संयुक्त राष्ट्र प्रमुख एन्टोनियो गुटेरेसले भनेका थिए, थर्ड वर्ल्ड शब्द पुरानो भइसकेको छ र अब अपमानजनक छ। अब हामी विकासशील देश वा ग्लोबल साउथको कुरा गर्छौं। आजकल राजनैतिक र आर्थिक सन्दर्भमा यो शब्दको प्रयोग निकै कम हुने गर्छ। यसको सट्टा ग्लोबल साउथ, विकासशील देश वा निम्न एवं मध्यम आय भएका देश जस्ता शब्दावलीहरू प्रयोग गरिन्छ। तेस्रो विश्व अब अप्रचलित र अपमानजनक अवधारणा हो, तर हालको आर्थिक परिदृश्यमा हेर्दा यसमा निम्न आय वर्ग वा सबैभन्दा कम विकसित देशहरूलाई समावेश गर्न सकिन्छ। वर्तमान संयुक्त राष्ट्रको सबैभन्दा कम विकसित देशहरूको सूचीमा 44 देशहरू समावेश छन्, जसमध्ये 32 देश अफ्रिकामा छन्। Angola, Benin, Burkina Faso, Burundi, केन्द्रीय अफ्रिकी गणराज्य, चाड, कोमोरोस, कंगो लोकतान्त्रिक गणराज्य, Djibouti, Eritrea, Ethiopia, Gambia, Guinea, Guinea Bissau, Lesotho, Liberia, Madagascar, Malawi, Mali, Mozambique, Niger, Rwanda, Senegal, Sierra Leone, Somalia, दक्षिण सुडान, सुडान, टोगो, युगान्डा, तान्जानिया र जाम्बिया छन्। त्यस्तै गरी एसियाका 8वटा देशहरू रहेका छन्। एसियाका 8 देशमध्येमा Afghanistan, Bangladesh, Cambodia, Lao PDR, Myanmar, Nepal, Timor Leste, Yemen, क्यारिबियनको Haiti रहेको छ भने प्रशान्त क्षेत्रको किरिबाती, सोलोमन द्वीप र तुभालु रहेका छन्। श्रीलङ्काका राष्ट्रपति अनुरा कुमार दिसानायकले हालको खराब मौसमी प्रकोपको सामना गरिरहेको अवस्थामा सार्वजनिक आपतकालको घोषणा गरेका छन्। घोषणाले सार्वजनिक सुरक्षा अध्यादेश अन्तर्गत आपतकालीन नियमहरू राष्ट्रव्यापी लागू गर्न सरकारलाई अधिकार प्रदान गर्दछ। आपतकाल घोषणा गर्नुको उद्देश्य सार्वजनिक सुरक्षाको रक्षा गर्नु, राष्ट्रिय स्थिरता कायम राख्नु रहेको जनाइएको छ। यसैबीच श्रीलङ्काली प्रहरीले प्रहरी महानिरीक्षक आइजिपीको प्रत्यक्ष पर्यवेक्षणमा प्रहरी मुख्यालय विशेष अपरेसन युनिट स्थापना गरेको बताएको छ। युनिटले सार्वजनिक सहायताका लागि समर्पित ल्यान्डलाइन र वाट्सएप हटलाइनहरूलाई खोलेको जनाएको छ। राष्ट्रव्यापी प्रहरी अधिकारीहरूलाई उनीहरूको डिभिजनभित्र मौसम सम्बन्धित आपतकालीन व्यवस्थापन गर्न द्रुत प्रक्रिया टोलीहरूमा नियुक्त गरिएको छ। डुङ्गा, ड्राइभिङ उपकरण र अन्य उद्धार उपकरणहरू तत्काल तैनाथीका लागि तयार गरिएका छन्। विपद व्यवस्थापन केन्द्र, सशस्त्र बल र अन्य एजेन्सीहरूलाई संयुक्त आपतकालीन अपरेसनमा एकीकृत गरिएको प्रहरीले जनाएको छ। विस्थापित परिवारका घर र सम्पत्तिहरूको सुरक्षाका लागि थप सुरक्षा उपायहरू लागू गरिएको अधिकारीहरूले बताएका छन्। विभागले अल्पकालीन रूपमा भिजा अवधि अनलाइनबाटै थप गर्न सकिने र थप अद्यावधिक जारी गरिने पनि बताएको छ। भारतले चालु आर्थिक वर्ष 2025-26 को दोस्रो त्रैमासिकमा 8.2% आर्थिक वृद्धि दर हासिल गरेको छ। गत वर्ष यही अवधिमा वृद्धि दर 5.6% मात्रै थियो भने यस वर्षको पहिलो त्रैमासिकमा 7.8%मा वृद्धि भएको थियो। भारतीय सरकारको सांख्यिकी तथा योजना कार्यान्वयन मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यस त्रैमासिकमा भारतको नोमिनल जीडीपी 8.7%ले बढेको छ। रिपोर्टका अनुसार यस वृद्धि पछाडि उत्पादन तथा सेवा क्षेत्रको ठूलो योगदान रहेको छ। यस त्रैमासिकमा द्वितीय क्षेत्रमा पर्ने म्यानुफ्याक्चरिङ 9.1%ले बढेको छ भने सेवा क्षेत्रमा वृद्धि दर 9.2%ले पुगेको छ। इन्डोनेसियाको सुमात्रा टापुमा भएको मनसुनी वर्षाका कारण आएको बाढी र पहिरोमा परी ज्यान गुमाउनेको संख्या 164 पुगेको छ। बाढी र पहिरोमा परी बेपत्ता हुनेको संख्या 79 जना रहेको बताइएको छ। बाढीले सडकमा क्षति पुगेको उल्लेख गर्दै आवश्यक उपकरणको अभावका कारण उद्धारकर्मीहरूले कठिनाईको सामना गरिरहेको इन्डोनेसियाका अधिकारीहरूले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। इन्डोनेसियाको राष्ट्रिय विपद व्यवस्थापन एजेन्सी BNPBले सुरुमा 174 जनाको मृत्यु भएको रिपोर्ट गरेकोमा हाल मृतकको संख्या 164मा संशोधन गरेको छ। एजेन्सीका प्रमुख लुहारियान्तोले पत्रकार सम्मेलनमा उत्तरी सुमात्रा प्रान्तमा मृतकको संख्या 116 पुगेको र उद्धारकर्ताहरूले टापुको पश्चिममा 23 जनाको शव भेटाएको जानकारी दिएका छन्। उनले उद्धार टोलीहरूले उत्तरी सुमात्राका 12 सहर र जिल्लाहरूमा प्रभावित क्षेत्रहरूमा पुग्न कठिनाईको सामना गरिरहेको पुष्टि गर्दै बाढीले 17,000 भन्दा बढी घरहरू डुबानमा पर्दा लगभग 23,000 मानिसहरू विस्थापित भएको बताएका छन्।
र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा ग्यास्ट्रिक निको पार्ने घरेलु उपायहरू के छन्? ग्यास्ट्रिकको समस्या अहिले अधिकांशमा देखिन्छ। ग्यास्ट्रिक हुँदा वाकवाकी लाग्ने, बान्ता हुने, खाना नरुच्ने, नपच्ने, पेटको माथिल्लो भाग दुख्ने, पेट फुल्ने, ढ्याउ आउने, छाती तथा पेट पोल्ने समस्या हुन्छ। त्यसैले अमिलो डकार आउने, कब्जियत हुनेदेखि बढ्दै गएमा अल्सरसम्म हुन सक्छ। पिरो, चिल्लो, अम्लिएपन भएका मसलेदार नुनिला खानेकुराहरू धेरै खाँदा ग्यास्ट्रिकको समस्या हुन्छ। खाना खाने तरिका नमिल्दा पनि ग्यास्ट्रिक हुन्छ। ग्यास्ट्रिक निको बनाउन आयुर्वेदले केही घरेलु उपायहरू सुझाएको छ। घरेलु उपचार: पुदिना। पुदिनायुक्त हर्बल चिया पिउँदा यसले ग्यास्ट्रिक कम गर्दै लैजान्छ। यसले पाचन शक्ति बढाउने काम गर्छ। बिहान बेलुका पुदिनाको जुस वा अचार बनाएर खाँदा ग्यास्ट्रिकको समस्या कम हुन्छ। कागती। तातो पानी वा चिसो पानीमा बिहान बेलुका कागती राखेर पिउँदा ग्यास्ट्रिकको समस्या समाधानमा फाइदा पुग्छ। पुदिना। पुदिनाको पात सफा पानी तथा तातो पानीमा धोएर मुखमा चपाएर राख्न सकिन्छ। त्यस्तै यसलाई बिहान बेलुका जुस बनाएर पनि पिउन सकिन्छ। यसले पाचन प्रक्रिया बलियो बनाउन मद्दत गर्छ। अमला पाउडर। दैनिक अमला पाउडर तातो वा चिसो पानीमा मिसाएर दिनको 2 पटक सेवन गर्न सकिन्छ। यसलाई बिहान खाली पेटमा सेवन गर्न सके अझ ग्यास्ट्रिकको समस्याबाट मुक्त गर्न मद्दत मिल्छ। दालचिनी। मसलाको रूपमा घरमा प्रयोग गर्ने दालचिनी खानेकुरा मिसाएर वा चिसो वा तातो पानीमा उमालेर सेवन गर्दा पनि पेटलाई हल्का गराउन मद्दत गर्छ। दही र मोही। दही फ्रेस भएको खण्डमा खान सकिन्छ। अमिलो दही खान मिल्दैन। मोही बिहान र बेलुका खान सकिन्छ। त्रिफला। त्रिफलाले पाचन शक्ति बढाउँछ, कब्जियत हटाउन मद्दत गर्छ, जसले ग्यास्ट्रिक कम हुन्छ। यसलाई ताजा पानीमा बिहान शौच गरेपछि खाली पेटमा दैनिक एकपटक लिनु उपयुक्त हुन्छ। यसले रोग प्रतिरोधात्मक क्षमता बढाउन सहयोग पुर्याउँछ। यो गर्भवती अवस्थामा भने सेवन गर्नु हुँदैन। जेठी मधु। तातो पानीमा जेठी मधु घोलेर बिहान बेलुका सेवन गर्ने। खाना खाने समयलाई निर्धारण गर्ने। दैनिक जसो एकै समयमा खाना खाने बानी गर्नुपर्छ। बिहान उठ्नासाथ पानी पिउँदा पनि केही मात्रामा ग्यास्ट्रिकबाट बच्न सकिन्छ। त्यस्तै समयमै खाना खाने हो भने पनि ग्यास्ट्रिकबाट बच्न सकिन्छ। जटिलता। अल्सर बिग्रँदै गएर रगत नै बान्ता समेत हुन सक्छ। यसले पाचन प्रणालीमा पनि बाधा उत्पन्न गराउँछ, जसले शरीरमा रक्त क्याल्सियमको कमी हुन सक्छ। यसको समयमा उपचार नगरेमा पेटमा अल्सर बढ्दै गएर क्यान्सरकै रूप लिन सक्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी आयुर्वेद चिकित्सक डाक्टर पुण्येश्वर केसरीले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।